नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यो कथा पनि यहाँलाई मनपर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, नेपालको कुनै दुर्गम गाउँमा एक जोडी बुढाबुढी बस्थे। ती बुढाबुढी मध्ये बुढी चैको भने घाँटीमा दुईटा गाँड झुनिएको थियो। यो देखेर सबै गाउँलेहरूले उसको खिल्ला पनि उडाउँथे, तर उसले भने आफ्नो कर्ममै यस्तो लेखिएको रहेछ भनेर त्यसलाई स्वीकारिसकेकी थिए। उनीहरू निकै गरिब भएको कारणले गर्दाखेरि बुढो चाहिँ जङ्गलबाट दाउरा काटेर ल्याएर बजारमा लगी बेच्थ्यो अनि बुढी चाहिँले भने रातो माटो लगेर बेच्थे। यसरी नै उनीहरूको परिवार खुसी नैसँग बाँचिरहेका थिए। एक दिनको कुरा हो, सीताको बुढा नराम्रोसँग थलिए। यसरी लोग्ने ओछ्यानमा थलिएपछि सीताकै टाउकोमा परिवारको सबै जिम्मेदारी आइपुग्यो। उनी ठुलो रातो माटोको भारी बोकेर बजार जान्थिन् अनि दिनभरि बेचेर घर फर्किन्थिन्। एक दिन उनी रातो माटो बेच्न भनेर बजार लागिन्। यसरी बजारमा दिनभरि बस्दा पनि उनको रातो माटो खासै बिक्री भएन। बजारबाट उनको घर निकै टाढा थियो। त्यसै हुनाले साँझ झपक्क हुने बित्तिकै उनी आफ्नो पोको बाँधेर घरतिर लागिन्। जङ्गलको बाटो अनि एक्लै आइमाई मान्छे, उनलाई मनमा कता कता डर पनि लागिरहेको थियो। त्यही पनि ऊ आँटिली भएर जङ्गलमा एक्लै हिँडिरहेकी थिइन्। यसरी झमक्कै साँझबाट रात परिसकेपछि उनले सोचिन्, अझै गाउँ पुग्नको लागि थुप्रै हिँड्न पर्छ, बरु आजको रात यतै बस्न पाएदेखि हुन्थ्यो, थकाइ पनि निकै लागिरहेछ। उनी यस्तै यस्तै कुरा मनमा खेलाउँदै हिँडिरहेकी थिइन्। त्यतिकैमा उनले परपट्टि एउटा पाटी देखिन्। त्यसपछि उनी त्यतै पाटीतिर लम्किन्छिन्। त्यस पाटीलाई बटुवाहरूको लागि बास बस्न भनी बनाइएको थियो। दिनभरिको थकाइले गर्दा उनी निकै गलेकी पनि थिइन् अनि उसलाई भोक पनि निकै लागिरहेको थियो। त्यसपछि उसले आफ्नो पटुकीमा राखेको चारवटा कोदा रोटीहरू निकालिन्। यसरी कोदाको रोटीहरू उनले कपाकप खान थालिन्। चार चारवटा रोटीहरू खाइ नसकेपछि उसले दुईवटा रोटी भने आफ्नो सिरानी मुनि राखिन् अनि भन्न थालिन्, अब यो दुईटा रोटी चाहिँ भोलि बिहान खानु पर्ला। यति सोचेर उनी पल्टिन्। यसरी सीता सुतेको पाटी नजिकै एउटा राक्षसनी बस्थे। ती राक्षसनी जब मध्यरात हुन्थ्यो अनि बाहिर निस्केर खाना खोज्न थाल्थे। त्यसै क्रममा उनी त्यही पाटीमा आइपुग्छे अनि सीताको घाँटीमा झुनेको गाँडहरू देखेर उनी निकै लोभिन्छे अनि मनमा नै सोच्न थाल्छे, आहा, यो आइमाईले कति राम्रो गहनाहरू लाएकी, यस्तो राम्रो गहना मलाई कति सुहाउँदो हो। यति सोचेर उसले ती गाँडहरूलाई आफ्नो घाँटीमा लिन्छे अनि सीताले सिरानी मुनि राखेका रोटीहरूलाई सुनको रोटीमा बदलिदिन्छे। जब बिहान सीता उठ्छे उसलाई आफ्नो घाँटी निकै नै हलुका भएको महसुस हुन्छ। त्यसपछि उसले आफ्नो घाँटी छुँदाखेरि आफ्नो घाँटीमा रहेका गाँडहरू हराएको पाउँछे। यो देखेर ऊ निकै खुसी हुन्छे अनि उनलाई भोक पनि लागिरहेको हुनाले आफ्नो सिरानी मुनिको रोटी खानु पर्यो भनेर हेर्दा त रोटीहरू सुनको भइसकेको थियो। उनलाई के चाहिएको थियो र आफ्नो बच्चेदेखि घाँटीमा झुनिएको गाँड पनि हराएको र दुई दुईवटा सुनको रोटीहरू पाउँदा उनी निकै खुसी भइन्। अनि उनले मनमा नै सोचिन्, ओहो, यस्तो चमत्कार कसरी भयो, मेरा त गाँडहरू पनि गएछन्, अब यी दुईटा सुनका रोटीको कारणले गर्दा हाम्रो दुःखको दिनहरू पनि गए। यस्तै यस्तै कुराहरू सोच्दै उनी मक्ख परेर घर फर्किन्। घरमा आएर आफ्नो बुढालाई सबै कुराहरू उनले भनिन्। उनको बुढा पनि यो कुरा सुनेर निकै मक्ख परे। त्यसपछि सीता पानी लिन भनेर पँधेरातिर हिँडी। यसरी पँधेरा जाने बेलामा उनको भेट उनको साथी रितासँग भयो। रिता निकै डाँडे स्वभावको आइमी थिए अनि उसको पनि घाँटीमा सीताको जस्तै दुईटा गाँडहरू थियो। जब उनले सीताको घाँटीको गाँडहरू गएको देखि उनलाई निकै अचम्म लाग्यो अनि उसले बडो उत्सुकताको साथ सोधी, ओहो सीता, तेरो घाँटीका गाँडहरू कता गए?
रिताको यस्तो कुरा सुनेर सीताले भनी, हेर न रिता, हिजो म माटो बेच्नका लागि बजार गएको थिएँ। बजारबाट फर्किँदा निकै रात परेको कारणले गर्दा जङ्गलको पाटीमै रात बिताएँ। बिहान उठेर हेर्दा त मेरो खाटीको गाँड पनि थिएन अनि सिरानी मुनि राखेको दुईटा कोदाका रोटीहरू त सुनका रोटी भएछन्। सीताको यस्तो कुरा सुनेर रिताको होस हवास उड्यो अनि उनको मनमा पनि लोभ पलायो। गाँड पनि जाने, सुन पनि पाइने। यस्तो कुरा सुनिसकेपछि उनले तुरुन्तै आफूले पनि सीताले गरे जस्तै गर्ने विचार गरी, ल है रिता, म चाहिँ लागे, घरमा पनि बुढा भोक्कै छन्, गएर खाना पकाएर पनि दिनु छ। यति भनेर सीता आफ्नो बाटो लागि। उता रिता पनि आफ्नो घर गई अनि घर गएर बुढालाई सीताले भनेका सबै कुराहरू भेरी विस्तार लगाई। उनको यस्तो कुरा सुनिसकेपछि बुढा चैले भने, हेर बुढी, अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन, छोड्दे, यस्ता लोभका कुरा नगर, हामीलाई के नपुग्दो छ र? बाँकी रह्यो तेरो यो गाँडको कुरा, जसले जे जस्तो भने पनि मैले तँलाई माया गरेको छँदैछु, अनि किन चिन्ता लिन्छेस्? त्यसपछि रिताले भनी, आ बुढा, तिमी बुझ्दैनौ यस्ता कुरा, म त जान्छु जान्छु। यति भनेर उनले केही रातो माटोहरू पोको पारी र त्यहाँबाट बजारको बाटोतिर लागि। यसरी दिनभरि बजारमा बसेर जब साँझ पर्छ उनी त्यही पाटीनिर आई। यसरी पाटीमा पुगेर उनले आफूसँग ल्याएको चारवटा रोटीमध्ये दुईटा रोटी खाई र दुईटा रोटीलाई भने सिरानी मुनि राखेर सुती। जब मध्यरात भयो, हिजोकै राक्षसनी फेरि त्यहीँ आइपुगी। तर यो पटक भने त्यो राक्षसनीलाई त्यो गाँडहरू देखेर दिक्क लागिसकेको थियो। त्यसपछि त्यस राक्षसनीले सोची, यो गाँड पनि म यही आइमाईलाई दिन्छु। त्यसपछि उनले सीतासँग लिएका गाँडहरू पनि रिताको घाँटीमा राखिदिई अनि उनको दुईटा कोदाका रोटीहरूलाई पनि भुसाको रोटीमा परिणत गरेर राक्षसनी आफ्नो बाटो लागि। जब बिहान भयो, रिता मक्ख पर्दै आँखा खोली। यसरी आँखा खोलेर हेर्दा उनलाई आफ्नो घाँटी छनै भारी लाग्यो। त्यसपछि उनले यसो हातले छोएर हेर्दा त आफ्नो दुईटा गाँड भएको ठाउँमा चारवटा गाँडहरू थियो। आफ्नो यस्तो हालत देखिसकेपछि उनी आत्तिइन् अनि हतनपत आफ्नो सिरानी मुनि हेर्दा आफूले राखेका कोदाका रोटीहरू पनि भुस्साका रोटीमा परिणत भइसकेको देखेर उनलाई ठुलो चिन्ता पर्यो। त्यसपछि उनी रुँदै रुँदै घर फर्की। यसरी आफ्नो बुढीलाई रुँदै रुँदै आएको देखेर बुढा चैले भने, होइन, के भयो तँलाई? अनि तेरो दुईटा गाँठ थियो, अहिले त चारवटा भएछ। त्यसपछि रिताले बुढा चैलाई भनी, हेर न बुढा, मैले सीताले भने जस्तै सबै गरेँ, तर बिहान उठेर हेर्दा त मेरो गाँठ झन् दुई गुणा भएछ अनि मैले राखेका दुईवटा कोदाका रोटीहरू पनि भुस्साका रोटीहरू भए। उनले रुँदै यी सबै कुराहरू भनेर भुस्साका रोटीहरू देखाई। आफ्नो बुढीको यस्तो हालत देखिसकेपछि बुढा चैले भने, मैले त तँलाई पहिले भनेको हुनी, देखिस् त, लोभले लाभ, लाभले विलाप भनेको यही हो। कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्, नमस्ते।